हिब्रू 10:23ले भन्दछ, "He who promise is faithful." जसले प्रतिज्ञा गर्नुभयो, उहाँ विश्वास योग्य हुनुहुन्छ। हिब्रू 10:23मा यही कुरा भनेको छ, जसले प्रतिज्ञा गर्नुभयो, उहाँ विश्वास योग्य हुनुहुन्छ। अझै त्योभन्दा शक्तिशाली परमेश्वरले उहाँको वचन दिनुभएको छ। आमेन, हालेलुया। जब उहाँको वचनलाई पक्रिनुहुन्छ, धेरै मान्छेले भन्छ, प्रभु मसँग त बोल्दै बोल्दैन, बोल्दै बोल्दैन। उसको बाइबल नै त कहाँ कुनामा धुलैसरी छ, कसरी प्रभु तपाईँसँग बोल्नुहुन्छ? उहाँले त 66वटा पुस्तकद्वारा तपाईँसँग बोलिसक्नु भएको छ। उहाँले 8000 वटा भन्दा बेसी प्रतिज्ञाद्वारा तपाईँसँग बोलिसक्नु भएको छ। You don't need a man to speak with you. तपाईँलाई मान्छेको आवश्यकता छैन तपाईँसँग बोल्नको निम्ति। प्रभुले के भन्नुहुन्छ भनेर तपाईँले सुन्नको निम्ति मान्छे खोज्नु जरुरी छैन। तर जब तपाईँसँग वचन हुँदछ, वचनले तपाईँसँग बोल्दछ। अनि यहाँनिर भन्दछ, "He who promise is faithful." जसले प्रतिज्ञा गर्नुभएको छ, उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। My promise, मेरो प्रतिज्ञा फेल हुन सक्छ, तपाईँको प्रतिज्ञा फेल हुन सक्छ। तपाईँले सायद तपाईँको नानीहरूमाथि प्रतिज्ञा गरेको होला, तपाईँको वाइफलाई प्रतिज्ञा दिएको होला, तर तपाईँको प्रतिज्ञा फेल हुन सक्छ। तर वचनले भन्दछ, He who promise, जसले प्रतिज्ञा गर्नुभएको छ, उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, जसले प्रतिज्ञा गर्नुभएको छ, उहाँ विश्वास योग्य हुनुहुन्छ। हालेलुया। सो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, प्रत्येक प्रतिज्ञा गर्ने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। प्रभुले भन्नुभएको छ, म तँलाई कमजोर छोड्ने छुइनँ। आमेन। हालेलुया। उहाँले भन्नुभएको छ, मलाई पुकार अनि म तँलाई उत्तर दिनेछु, तैँले नदेखेको गहिराई अनि गुप्तको कुराहरू म तँलाई बताउनेछु। Come on. Amen. प्रभुले भन्नुहुन्छ, मलाई पुकार, Call to me, मलाई पुकार and I will answer you. म तँलाई उत्तर दिनेछु। संसारले दिने उत्तर चाहिँ टेम्पोररी हुँदछ, संसारले दिने खुसी टेम्पोररी हुँदछ, तर परमेश्वरले दिने खुसी, परमेश्वरले दिने उत्तर, परमेश्वरले दिएको उत्तरले तपाईँको जीवन अनन्तसम्म फरक पार्दछ। हालेलुया। मैले बारम्बार भन्छु, your wife, your husband cannot satisfy you. उसले पनि तपाईँलाई सन्तुष्ट पार्न सक्दैन। तर जब तपाईँ परमेश्वर कहाँ जानुहुन्छ, जब उहाँको वचनलाई